तामाका फाइदा के के छन् अङ्कल फेरि?
अहिले बनाएको भएर न अहिले त्यो।
हो, त्यसरी बसेर आरामले काट्ने हो क्या, किन आत्तिनु खर। तामा काट्नु जाने हो? त्यहाँ हो काट्ने? ए यहीँ होइन र भएको। ल आउनु त, आउनु त, ल आउनु त, बेर भयो। खोइ कहाँ पुग्नु भयो? तामा काट्ने असिलो छ कता लोटिन्छ कि जस्तो छ के अरे है। खोइ भेट्टाउनु भयो र?
हो, त्यहाँ रहेछ क्या यार।
छ र?
हो, त्यो घाम।
ए, तल्ला गएको कहाँ जाने त नि तल्ला आफै?
यहाँबाट।
जाऊँ न त।
जाऊँ त।
गाह्रो छ यार। ओहो, यस्ता कसरी जाने हो? यस्ता जान सकिन्छ?
हिँड्न सकिन्छ।
देखेर हो कि नदेखि हो तल जाने रहेछ कि खोइ हो कि यस्तै छ के अरे? ए कसरी जाने हो यार, यस्ता गाह्रो हुन्छ यार।
ओहो, त्यहाँ रहेछ र त एउटा पलाखा ल।
ए जान पर्छ, जान पर्छ। त्यो ढुङ्गा गुल्टेलान जस्तो रहेछ नि, देख्नुभयो?
हो, तल योभन्दा तल त्यो ठुलो बाँस हुन्छ नि तल।
ए ल, अब तपाईँलाई कता र जोस आयो त नि यस्तो तामा ल्याउने फेरि। पछि तपाईँ बासा नै नछिर्ने मान्छे हो त। त्यहाँ छैन त्यो गाँमा त एउटा नि पला छैन त्यसमा त। हातमा आँसी भसी फाँडेर जाने हो के, फाँडेपछि हुन्छ। ल अब एकदमै डिफिकल्ट छ, तर अङ्कलले आज त्यो तामा जसरी नि काट्नुहुन्छ। यही रहेछ तामा।
यो हुन्न, सानो हो यो त।
यही हो, यो पनि त छ नि एउटा त। पोखरा पठाइदियो हुन्छ। अब यहाँ यत्तिकै राखेर बाँस मात्रै बढाएर नि हुन्न कि।
हेर त माथि हेर त।
माथि नि हेरौँ ल, माथि नि हेरौँ ल। कहाँ
त्यहाँ जाने ठाउँ भएन कि।
सङ्घर्ष गर्नुपर्छ के, सङ्घर्ष गरेर खाएको पो बल्ल मजा हुन्छ। ए ठुलै रहेछ यार तामा त, ठुलै रहेछ तामा, ठुलै छ सर। आइयो है, आउनु त जसरी पख्नु है, अब म आउँदैछु फेरि। तामा देखाउनु परेन।
ए ठुलो भइसक्यो त।
ठुलो भएर के हुन्छ त नि, धेरै आउँछ नि। पख्नु है पख्नु। अँ गाह्रो छ नि भाँच्न नि। ल फेरि तल गइयो ल। चट्ट भाँच्ने हो क्या। हो भयो भयो भयो, ठिक भयो।
समात त।
ल म लान्छु यसलाई, म लान्छु। अरे शरणम, धन्यवाद छ। ल आज चाहिँ अङ्कलले तामा खुवाउनु हुने भयो।
जाम जाम जाम।
है तामा त हावा त देखाउनु पऱ्यो नि त। तामा त सही पऱ्यो, सही छ ल। तामा खानुपर्छ ल।
यो मिठो हुन्छ।
त्यो नि एकदम राम्रो छ। निस्कने कसरी हो त नि, निस्कने गाह्रो छ नि त। तामा सही छ यार, एकदम सही छ ल तामा त। गयो। ए हेर्नु त कत्रो भयो, डह्रो छ। ल यहाँबाट सोह्र फाल्ने हो, त्यहीँ फालिदियो हुन्छ। ल्याइयो ल, ल्याइयो है तामा।
500 त पाइहालेँ।
ल हेर्नु है। ल
त्यही हो।
त्यसरी छड्के बनाएर क्या, छप्प क्या छड्के हो त्यसरी। हो त्यसरी हो कि एक चाहिँ के चाहिँ छिर्न सकेन केही भन्नु। बास यसरी हो त पोखरा पठाइदिनु।
हो, त्यो फाल्ने होइन के अरे, भयो केही हुन्न, बस हो त्यो पठाइदिनु कि।
ल
त्यसलाई हामीले खोइलाएर पठायौँ भने कि मिठो हुन्न कि यसलाई पोलेर पठाउनु पर्छ अरे कि। मैले अस्ति एउटा भिडियो हेरेको थिएँ, त्यसलाई बाहिर त्यो खोक्राएर पोलेर पठाइदियो केही हुन्न अरे, नत्र यसरी नै प्लास्टिकमा हालेर पठाउने हो क्या, बोरामा हालेर।
होइन, यो भाँडो चाहियो, भाँडो
त्यो खोइलासी त मिठो हुन्न। तामाका फाइदा के के छन् अङ्कल श्री?
अहिले बनाएको भएर न अहिले त्यो
र दर्शक साथीहरू, आज हामीले आफ्नै गाउँको, आफ्नै गाउँघरको बाँसघारीमा फलेको तामा खान गइरहेका छौँ र हाम्रो थमनारायण ढकालजीले यसलाई बनाउँदै हुनुहुन्छ र उहाँकै बाँसको गाँचमा तामा उत्पादन भएको थियो। यो एकदमै अर्ग्यानिक तामा हो। यसमा कुनै पनि बाहिरी विषादी, रासायनिक मलको प्रयोग गरिएको छैन। यो यहीँको हावापानीमा यहीँको मलहरू आफै प्राकृतिकबाटै कुहिएर लिएर फलेको तामा हो र यो स्वास्थ्यको लागि धेरै लाभदायक योबाट हुन्छ। र विशेष गरेर तामाले रुगा खोकी सम्बन्धी फोक्सोका समस्याहरू, मुटुका समस्याहरू निको गर्छ। तर अमिलिएको तामा चाहिँ धेरै खानु हुँदैन। तामा यस्तै ताजा खाएको राम्रो हुन्छ। र तामामा फाइबर पाइने हुँदा यसले पेटलाई पनि धेरै सफा गर्छ। ग्यास्ट्रिकका समस्याहरू छन् भने पनि यसले त्यसलाई सफा गर्छ।
के हो युरिक एसिडहरू हुने नखाने भन्छन्।
यो धेरै सबै चाहिँ एकदमै यो हड्डीको लागि, रगतको लागि, छालाको लागि, मेन कुरो यो पिसाबहरूको समस्या भएको व्यक्तिहरूले नि यो धेरै राम्रो गर्छ भनेर मैले गुगलमा आधिकारिक वेबसाइटहरूमा पढेको थिएँ र यसको फाइदाहरू पनि मैले विशेष किसिमको अर्को एउटा भिडियो पनि बनाएको छु। तर आज हामीले बाँसको तामालाई कसरी खुर्किन्छौँ होइन, त्यो कमलो नफाल्नु न, त्यो त तरकारी हो नि त, चाहिँ यहाँ खुर्किँदैछौँ। र धेरैलाई चाहिँ यो गाउँघरमा यसरी आफ्नै आँगनहरू, यस्तो ढुङ्गाको आँगन छ, यस्ता ढुङ्गाका छाना पाली घरहरू छन् होइन। अनि चाहिँ यसरी सबै परिवारहरू मिलेर यसरी घरमा बाँसको तामा ल्याएर काटेर ताछेर तरकारी बनाएर खाँदा यसको छुट्टै महत्त्व र मजा आउँछ। तपाईँहरूले आजको यो भिडियोमा देख्नुभयो कि हामीले तामा काट्न गएको, तामा काटियो, त्यसपछि ल्याइयो, ल्याइसकेपछि अब यसलाई हामीले बनाइदिएछ। अब उहाँले लगभग बनाइसक्नुभयो, धेरै छिटो काम गर्नुहुँदो रहेछ उहाँले, लगभग 2-3 मिनटमै सकिसकेको छ। अब हामीले यही बजारमा किनेका हुन्थ्यौँ भने यतिको हाम्रो 500 रुपियाँ जति दुईवटा तामालाई पर्थ्यो। अब हामीले आफ्नै एउटालाई 500 पर्थ्यो, दुईवटालाई त हाम्रो 700 पर्थ्यो, अर्को सानो थियो।
दुईवटा तामालाई कहाँ एउटालाई 500 पर्छ। ल यसलाई त्यो काटी चिज चाहियो। अब
अब यसलाई धुनुपर्छ होला एकचोटि होइन, अनि यसलाई काटिन्छ अनि खाइन्छ। यसलाई तपाईँले नजिकबाट पनि हेर्न सक्नुहुन्छ कस्तो किसिमको गुणस्तरीय किसिमको छ, एकदमै स्वादिष्ट र मिठो हुन्छ है।
एकचोटि उ गरौँ त, मेरो काम छ गोप्य कुरो।
र यस्तो गाउँघरमा फलेको तामाहरू पहाडी क्षेत्रमा फलेको अझै मिठो हुन्छ है, एकदम मिठो हुन्छ।
यसलाई
त्यो लगेर भित्र राखिहाल्ने कि धुने हो?
त्यसलाई त उसमा फ्रिजमा राख्ने।
यो त उहाँ पठाउनु पर्छ, आफूले मात्रै खाएर भयो त नि, बच्चा बच्चीले पनि सबैले खानु पऱ्यो।
ए खस्यो।
अस्ति पनि हामीले
अनि यस्तो काम गर्नु अल्छी लाग्दैन हजुरलाई?
दुई छाक खाइयो कि खाइएन?
यस्तो गाउँघरमा यस्तो काम गर्नु त एकदम जाँगर निकाल्नु हुँदो रहेछ त होइन। त्यस्तोमा गएर काटेर ए कस्तो थियो आन्टी त्यहाँ, छिर्नै नसक्ने थियो कि होइन। अहिले भिडियोमा हेर्नु होला है।
आज तिमी पाइला चालेनौ
म त आज त म नसक्ने ठाउँमा अङ्कल जानुभयो कि। अस्ति मैले त्यस्तो डिफिकल्टमा नि मैले भाँचेर ल्याएँ होइन, उहाँले चाहिँ कान्छाले
होइन? आज चाहिँ हामी तिमीले हामीले तामा कति दिन खाइयो भन त?
तामा 7-8 दिन त खाइयो।
कहाँ खाइन्छ 7 योसित 3 को 3 हुन्छ, अस्ति दुई खाइसकियो,
कति खाइयो र? यहाँ पो 3 खाइयो नि, तल नि त खाइयो नि,
तल खायो।
खाइयो लगातार खाइयो 2-4 दिन त। अब एउटा काट्यो 4 दिन हुन्छ।
यो कहाँ फाल्ने होला पानी?
ए पानी झालपातमा नपार्नु।
त्यो तामाको पानी झलपातमा हाल्नु हुन्न है, मर्छ।
अँ मर्छ हो त्यहाँ।
यो कुरिलो फलिसक्यो होला नि होइन? अलिअलि त कुरिलो पनि रहेछ कि।
फलिकन खाइयो। ल अर्को ऊ गरौँ त, काट्ने भाँडा ल्याऊ भित्र रहेछ।
काट्ने हो, भाँडा म ल्याउँछु है। कहाँ बसेर काट्ने हो?
यहाँ
ए कि चौकामा बसेर काट्ने हो?
होइन होइन,
मसले टोक्छ होइन? ल भाँडो ल्याइयो। अब चक्कुले काट्ने कि आँसीले यो?
आँसीले राम्रो हुन्छ।
ए ल,
मासु बराबर हो क्या यो भिटामिनहरू त्यस्तो हुन्छ, मासुमा जस्तै पाइने चिजहरू।
मासुमा हुँदा अलग चिजहरू अझै विशेष र विशेष किसिमका तत्त्व पाइन्छन् यसमा। यसले गर्ने काम मासुले कहिले पनि गर्दैन। त्यो हजुरले चाहिँ खाइराख्ने भएर त्यसको तागत बराबर जोख्नु भएको हो। यो औषधि हो, त्यो अर्कै हो कि। तर तामा त यो धेरै ठुलो होइन, त कत्रो छ यार। छ यो 5 किलो त छ। कति राम्रो तामा होइन नि त, नजिकबाट खिच्दाखेरि त कति राम्रो आएको है। तामा राम्रो छ तामा, तर त कमलो छ।
राम्रो राम्रो कन्टेनरहरू नै हाल्नुपर्छ कि कान्छा मान्छेले।
हात काट्ला, हात काट्ला,
त्यो तोरीले यो बाहेक अरू केही जान्दो रहेछ भनेर फेरि कराउँछ।
राम्रोसित गर्नु क्या, अहिले हात काट्छ, अप्ठ्यारो हुन्छ कि। यहाँ त किन गर्नु न, के कहाँ जाने हो र, हतार के छ र, घर तामा काट्ने खाने त हो नि। त्यो त्यसरी बसेर आरामले काट्ने हो कि, किन आत्तिनु छ र?
के भने फेरि यो एकदमै चाहिँ हाम्रो शरीरको लागि ठुलो हानिकारक चिज हुन्छ। फेरि यो केही ग्यास्ट्रिकहरूमा रोगीहरूले अमिलाको अचार चाहिँ यसले ग्यास्ट्रिकको रोगीले खानै हुन्न।
ए अमिल्याएर अचार होइन त्यो चाहिँ। ए
अनि त्यसपछि यो त्यस्तो चाहिँ खतरनाक चाहिँ बिख पनि हुन्छ कि,
भनेपछि अमिलो बनाउने पनि धेरै खासै हामीलाई चाहिँ फाइदा हुँदो रहेछ होइन।
फाइदा होइन, बिख हो, बिख बिख।
स्वादलाई चाहिँ भयो, स्वाद त लिन पाइयो नि अमिलो। तर अमिलोको तामा खान त मिठो हुन्छ है हुन त अचार त। यो साल राख्नु भएन अचार। र समग्रमा हामीले तामाको काटेर हामीले यसलाई बनाएको र तपाईँहरूलाई चाहिँ काटेसम्मको देखायौँ। अब पकाउने एपिसोड हामी अर्को भिडियोमा देखाउँला। धन्यवाद। हजुरले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै गाउँका अर्ग्यानिक भिडियोहरू यो च्यानलमा तपाईँहरूले हेर्न पाउनुहुनेछ। धन्यवाद।